सक्ने त्यहीँ बस्नु। हजुर, त्यहीँ बस्नुहोस् है। ल, मलाई यो एकछिन भिडियोको यो झन्डाको बारेमा, यस्तो बिच सडकमा, कलङ्कीको बिच सडकमा तपाईँ आउनु भएको छ, एकचोटि मलाई यो झन्डाको बारेमा हजुरको यो अभियान हो कि के हो, एकचोटि मलाई परिचय पाऊँ। अनि सर्वप्रथम त्यसपछि हजुरको यो अभियान हो कि के हो, एकचोटि मलाई।
ज्वजलपा, नमस्ते, म लक्ष्मीनारायण शिल्पकार।
हजुर।
म यहीँ 13 नम्बर वडा कालीमाटीमै बस्छु। यही हो नेपाल राष्ट्रको झन्डा। हामी यो नेपाल राष्ट्रको झन्डा रहे हामी रहन्छौँ। यो झन्डा रहेन भने हामी कसैको दास हुन्छ। त्यसैको लागि तपाईँहरू जस्तो युवाहरू, यो झन्डालाई माया गर्ने युवाहरूले देश चलाए 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई सुख दिन सक्छ।
हजुर।
त्यसैले युवाहरू आउनु पऱ्यो देश चलाउनलाई। हेर्नुहोस्, अहिले मलाई यो मात्र नेपालको राष्ट्रको झन्डा बोकेर म 75 जिल्ला गएर आइसकेँ झन्डा चिनाउन।
हजुर।
यही झन्डा चिनाउनले अहिले मलाई चाहिँ संसारले चिनाएको छ, हेर्नुहोस्, अहिले विश्वले चिनाएको छ। मैले पहिला त नेपालीले मात्र चिनाउँछु भनेर हिँडेको, अहिले विश्वले चिनाएको छ, त्यही खुसी लाग्छ। त्यसैले यो झन्डालाई माया गर्ने युवाहरूले देश चलायो भने 3 करोड नेपाली दाजुभाइले सुख दियो भने यो विश्व नेपाल हुन सक्छ, होइन? यहाँ विदेशीहरू यहाँ शिक्षा लिन आउन सक्छ। त्यसैले चाहिँ तपाईँहरू युवाहरू आउनु देश चलाउनलाई, यहाँ तपाईँहरू चाहिँ म युवाहरूलाई शुभकामना दिन चाहन्छु।
यस्तो बिच सडकमा तपाईँको धुलो खाएर घाममा उभिएर हजुर यसरी उभिनु भएको छ, तपाईँलाई केही अप्ठ्यारो परेन, केही साह्रो गाह्रो केही परेन?
हजुर, म यो चाहिँ हो नेपाल राष्ट्रको झन्डा म आत्मादेखि म आफूले बोकेको, कसले बोकाएको, कसले आदेशले, कसले मतलब तलब दिएर बोकाएको होइन, म आफै आत्मादेखि बोकेको हो। यो मलाई चाहिँ यो झन्डा बोक्दाखेरि हामी मानव प्राणी सबैलाई देखाउनलाई चाहिँ देखाउन पाएकोमा म खुसी नै छु। म अहिलेसम्म यो नेपाल राष्ट्रको झन्डा मैले यो दुरुपयोग गरेको छैन।
अब जस्तै तपाईँको यो फेसबुकको माध्यम, इन्टरनेटको माध्यमबाट देश विदेश, नेपाल लगायत संसारभर हेरिरहनु भएको तपाईँको यो नेपाल प्रेमी हाम्रो दाजुभाइहरूलाई के सन्देश दिन चाहनुहुन्छ अन्तिममा?
त्यही हो, हामी यो झन्डा अघि पनि भने यो झन्डा रहे हामी रहन्छौँ, नेपाली भएर भन्नुपर्छ। यो झन्डा रहेन हामी कसैको दास हुन्छ। त्यसैले झन्डा बचाउने तपाईँहरू जस्तो युवाहरू हो। यो युवाहरूले चाहिँ यो झन्डा बचाउने अब अहिलेको जेनेरेसन भने पुरानोले सक्दै सक्दैन। तपाईँको हेर्नु, पृथ्वीनारायण शाह पछिदेखि राजा महाराजादेखि गणतन्त्र राष्ट्रपतिसम्म आउन पनि आफ्नो परिवारलाई मात्र माया गर्ने आएछ। तपाईँ हामीलाई सेवा गर्ने, माया गर्ने अहिलेसम्म, देशलाई माया गर्ने अहिलेसम्म आएको छैन। तपाईँहरूले मात्र सक्छ। त्यसैले युवाहरू आउनु पर्यो भनेर म युवाहरूलाई शुभकामना दिन चाहन्छु।
हस् त, तपाईँको यो अभियान जारी रहोस्, हाम्रो देश सगरमाथा जस्तै उच्च रहोस् र हजुरलाई चाहिँ स्थानीय तहबाट धेरैभन्दा धेरै यो प्रत्यक्ष फेसबुकको लाइभ, इन्टरनेटको माध्यमबाट हेरिरहनु भएको नेपाली दाजुभाइहरूलाई चाहिँ तपाईँको धेरैभन्दा लाइक, धेरैभन्दा कमेन्ट्स र सब्सक्राइब गरिदिनुहुन्छ हुनुहुन्छ भन्ने म आशा राख्दै आजको यो एपिसोडबाट चाहिँ म बिदा लिन्छु।